नमस्कार, यहाँहरू सबैलाई यस सोसल ड्राइभर युट्युब च्यानलमा स्वागत छ। म सचदेव छेत्री यहाँहरू सबैको निम्ति नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा हामी रविनद्र अधिकारीको जीवनी प्रस्तुत गर्दैछौँ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविनद्र अधिकारी सहित 7 जनाको मृत्यु भयो। एकजना आशालाग्दा मन्त्रीको मृत्यु भएपछि मुलुक अहिले शोकमा रहेको छ। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनमा लागि गएको थियो। त्यहाँबाट फर्कने क्रममा दुर्घटनामा पर्नुभएको थियो। हेलिकप्टर दुर्घटनामा मृत्यु भएका रविनद्र अधिकारी एक यस्ता नेता हुनुहुन्छ जसका नाम विद्यार्थी आन्दोलनको इतिहासमा दर्ज भइसकेको छ। उहाँ अधिकारीले विद्यार्थीहरूलाई गाडीमा 33% छुट गराउने कुराको नेतृत्व गर्दै त्यसको कार्यान्वयन गर्नुभएको थियो। हामी प्रस्तुत गर्दैछौँ उहाँ मन्त्री अधिकारीको जीवनी, युवा अवस्था। बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस वडा नम्बर जामुनबोटमा स्वर्गीय रविनद्र अधिकारीको जन्म भएको हो। उहाँको विवाह विद्या भट्टराईसँग भयो। विद्यार्थी राजनीतिबाट निकै चर्चित बन्नुभएका उहाँले विद्यार्थी जीवनकालकै प्रेम सम्बन्धलाई वैवाहिक रूप दिनुभएको थियो। स्वर्गीय मन्त्री अधिकारीकी श्रीमती विद्या त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। अधिकारीका दुई छोराहरू रहेका छन्। शिक्षा र विद्यार्थी राजनीति यात्रा। स्वर्गीय मन्त्री अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। उहाँले विक्रम सम्वत 2045 सालमा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन गर्नुभएको छ। 12 वर्षको हुँदा उहाँले विद्यार्थी राजनीति थाल्नुभएको थियो। उहाँ 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा सबभन्दा धेरै भोट पाएर अनेरास्ववियुका सबभन्दा कान्छा सदस्य बन्नुभएको थियो। सानै उमेरदेखि राजनैतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरास्ववियु, रेडक्रस र क्लबहरूमा संलग्न हुनुहुन्थ्यो। विद्यार्थीका लागि निःशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनैतिक जागरण सिर्जना गर्न सफल अधिकारी हाई स्कुली जीवनमा विद्यालयका जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी हुनुहुन्थ्यो। स्वर्गीय मन्त्री अधिकारीको राजनैतिक यात्रालाई हामी प्रस्तुत गर्दैछौँ। 2037 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश। प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु। विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनैतिक गतिविधिमा सक्रिय। 2044 सालमा अनेरास्ववि पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045मा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन, 2045 सालमा सोबियु पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमा नै अनेरास्ववियु कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी प्रदेश अञ्चल अध्यक्ष तथा अनेरास्ववियु केन्द्रीय सदस्य, 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा सोबियु सभापतिमा निर्वाचित, 2053 सालमा त्रिवि केन्द्रीय क्याम्पस किर्तिपुरमा सोबियु सभापति, 2053 सालमा नै सोबियु काउन्सिल नेपालका संयोजकमा निर्वाचित, 2056 सालमा अनेरास्ववियुका केन्द्रीय अध्यक्ष बन्नुभएको थियो। विद्यार्थी आन्दोलन र जेल जीवनलाई कसरी उहाँले आफ्नो जीवनमा भोग्नुभयो? आजको आवश्यकता संयुक्त सङ्घर्ष प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य भन्ने नाराका साथ 2046को जनआन्दोलनमा क्रियाशील रविनद्र पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताउनुभयो। 2046 सालको आन्दोलनको केन्द्र पोखरा रहेको थियो। त्यति बेला उहाँ क्याम्पस, जिल्ला र संयुक्त आन्दोलन परिचालन कमिटीका हैसियतले सफल नेतृत्व गर्नुभएको थियो। 2046को परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्ता शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने स्वयं रविनद्र अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई सफल प्रयोग र कार्यान्वयन गर्नुभयो। त्रिविका सोबियु सभापति हुँदा पुस्तकालय, शैक्षिक वातावरण, शैक्षिक गुणस्तर, खेल मैदान निर्माण, प्रवेश परीक्षा, वरिष्ठ प्राध्यापकहरूको सम्मान जस्ता रचनात्मक कार्यक्रम सञ्चालन गरेर लोकप्रियता कमाउनुभएका अधिकारीले विश्वविद्यालयमा निरन्तर प्राज्ञिक बहस सञ्चालन गर्नुभयो। शिक्षामा भएको निजीकरण र व्यापारीकरण, प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीयता, सबैका लागि गुणस्तरीय शिक्षा जस्ता आन्दोलन र राष्ट्रियताको पहरेदारी, कालापानी मार्च, सीमा सुरक्षा अभियान, नेपाली भूभाग डुबाउने लक्ष्मणपुर बाँधको विरोध तथा शाहजादा पारस शाहको ज्यादती विरुद्ध आन्दोलन, हत्यारा बस्ने दरबारमा होइन जेलखानामा हो भन्दै 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने, यातायात लगायत सार्वजनिक क्षेत्रमा 33% विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई गरेकै कारण विद्यार्थी आन्दोलनमा उहाँको नाम नमेटिने गरी लेखिएको छ। राजनीतिक यात्रा। जनतासँगको निरन्तर सम्पर्क र निकट अधिकारीले कास्की क्षेत्र नम्बर 3बाट संविधान सभाको दुई पटक चुनाव जित्नुभयो। त्यससँगै उहाँले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा समेत सोही क्षेत्रबाट चुनाव जित्नु भएको छ। उहाँको राजनीतिक यात्रा कसरी रह्यो त? 2046 सालदेखि राजनीतिमा विशेष सक्रिय रहनुभयो। पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण 2046 सालमा 8 महिना जेल जीवन बिताउनुभयो। प्रतिगमन विरोधी आन्दोलनमा 4 पटक पक्राउ परी हिरासतमा पर्नुभयो। विगतमा एमाले कास्की जिल्ला कमिटिको सदस्य, विगतमा एमाले कास्की जिल्ला कमिटिका सचिव, विगतमा एमाले कास्की जिल्ला कमिटिको अध्यक्षमा पनि निर्वाचित हुनुभयो। संविधान सभा 2064को सभासद, 2070 सालको संविधान सभा सदस्य, त्यस्तै 2074मा प्रतिनिधि सभा सदस्य बन्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य पनि बन्नुभएको छ। कृति र प्रकाशनको विषयमा कुरा गर्नुपर्दा रविनद्र अधिकारीका दुईवटा पुस्तकहरू प्रकाशित रहेका छन्। संविधान सभा, लोकतन्त्र र पुनर्संरचना र समृद्ध नेपाल। विदेश भ्रमणको विषयमा कुरा गर्नुपर्दा अमेरिका, जापान, दक्षिण कोरिया, भारत, चीन, थाइल्यान्ड, भियतनाम, इटाली, श्रीलङ्का, रुस, क्युबा, पाराग्वे, दक्षिण अफ्रिका, अल्जेरिया, कम्बोडिया, नर्वे लगायतका देशहरूमा उहाँ पुग्नु भएको थियो।